समानुपातिक प्रणालीको भ्रम र यथार्थ। नमस्ते साथीहरू, अहिले धेरैतिर चर्चा छ, यो समानुपातिक चुनावी प्रणाली के हो? के पार्टीले चुनाव जितेपछि जसलाई मन लाग्यो उसैलाई सांसद बनाउन सक्छ? आज म यसको सबै कानुनी पाटो र वास्तविकता 2-3 मिनटमा प्रष्ट पार्नेछु। सबैभन्दा पहिले बुझौँ थ्रेसहोल्ड। समानुपातिक सिट पाउन कुनै पनि पार्टीले देशभरिको कुल सदरमतको कम्तीमा 3% भोट ल्याउनै पर्छ। यदि 3% भोट आएन भने त्यो पार्टीले पाएको सबै भोट खेर जान्छ र उसले संसदमा एक सिट पनि पाउँदैन। अब जाउँ दोस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, बन्दसूची। धेरैलाई लाग्छ कि चुनावपछि नेताले खल्तीबाट नाम निकालेर संसद छान्न सक्छन्, तर यो सरासर गलत हो। पार्टीले चुनाव हुनुभन्दा अगाडि नै निर्वाचन आयोगमा उम्मेदवारहरूको लिस्ट बुझाएको हुन्छ, जहाँ 1 नम्बरमा 2 नम्बरमा को भनेर प्रष्ट क्रम तोकिएको हुन्छ। निर्वाचन ऐन 2074 अनुसार एकचोटि बुझाइसकेको त्यो क्रम चुनावपछि पार्टीले फेरबदल गर्न मिल्दैन। यदि कसैले राजीनामा दियो वा कसैको मृत्यु भयो भने मात्र सूचीको मुनिको नाम माथि आउने हो, नेताको मनमर्जी चल्दैन। तेस्रो कुरा हो जातीय क्लस्टर र महिला कोटा। संविधान अनुसार 6वटा जातीय समूह र 33% महिलाको उपस्थिति अनिवार्य छ। मानौ कुनै पार्टीले 4 सिट ल्यायो, अब त्यो 4 सिट कसले पाउँछ त? यसमा दुईवटा कुरा हुन्छ। पहिलो, संसदमा महिलाको 33% सङ्ख्या पुर्याउन 30 सिटमा महिला पठाउनु पर्ने हुन सक्छ। दोस्रो, सूचीमा जुन जातिको मान्छे अथवा समुदायको मान्छे 1 नम्बरमा छ उसैले पहिलो सिट पाउँछ। सिट थोरै हुँदा सबै समुदाय जाति समेट्न सकिँदैन, यो आयोगको नियम र गणितले तय गर्छ। त्यसैले साथीहरू, समानुपातिक प्रणाली भनेको नेताको तजबिज होइन, एउटा कानुनी पद्धति हो। चुनावपछि पार्टीभित्र हुने विवाद वा मैले पाउनुपर्छ भन्ने दाबी कुनै कानुनी अर्थ छैन। सबै कुरा आयोगको नियम र पहिले नै बुझाइएको बन्द सूचीले नै फाइनल गर्छ। यो जानकारी अरूलाई पनि सेयर गर्नुहोला ताकि कसैलाई पनि भ्रम नरहोस्। धन्यवाद।